Hello guys, good morning and namaste and welcome back to my new vlog. आज चाहिँ म भ्यालीमा छु, भ्यालीको भक्तपुर भन्ने ठाउँमा। म चाहिँ काम विशेषले गर्दा चाहिँ आज बिहानै 6 बजी नै बाहिर निस्केको थिएँ। एकजना सोल्टीलाई चाहिँ सामान पुऱ्याउन उहाँ चाहिँ आज हङकङ लाग्दै हुनुहुन्थ्यो। सो म चाहिँ बस चढेर फर्किएँ। अनि यहाँ चाहिँ एकदमै अविरल पानी छ, यहाँ संसारभरि नै होला लाग्छ जहाँसम्म। अनि यहाँको वस्तुस्थितिहरू पनि म देखाउँ है त तपाईँहरूलाई भनेर मैले एउटा भ्लग बनाउनु लागेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला गाइस, यहाँको अवस्थाहरू देखाउनेछु म। म चाहिँ अहिले कौशलटार चोकबाट यता छिरेँ, यो भक्तपुर के अरे भित्र बालकोट जाने बाटो। अनि यो पानीकै कारणले बाटोहरू बन्द छन्। यी खोलाहरू चाहिँ झप्पै यहाँ माथि माथिसम्म खोला आएछ, यो पुलै भरियो जस्तो छ। अब let's see हिँडेर जानु सकिन्छ कि सकिँदैन, नजिकै गएर देखाउनेछु। यो चाहिँ संसारभरि पानी परिरहेको छ अहिले, एकदमै केयरफुल भएर हिँड्नुपर्छ। सकभर यात्रा नगरेकै राम्रो गाइस। तपाईँहरू आफ्नो ठाउँमा आफै सुरक्षित रहनु होला। अब यहाँ चाहिँ बाढी हेर्ने दर्शकहरू, आमा यस्तै बाढी डेन्जर छ। ए हेर, राम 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 राम, पुरै समुद्र होइन, ऊ सप्तकोशी जात्रै भएछ यहाँ चाहिँ। पानी त हेर त ल, बाफ्रे बाफ। यहाँ माथि यो रोड हो, यो छेउछेउमा रोडमा पानी भरिएको छ। आम्मामा, बाढी त ल यस्तो छ अवस्था, डुबान पुरै डुबान। यो चाहिँ मध्य बर्खा जस्तो भएको रहेछ अहिले। यहाँ मात्रै होइन लाग्छ, यो नेपाल अधिराज्यभर, नेपालको आसपास इन्डिया, बङ्गलादेश, भुटान जताततै यो वर्षा हुनसक्छ। राम राम, के यस्तो घरहरू डुबान भएको छ यतातिरको। कपडा सुकाएको कपडा त जो भिजिसकेको छ त्यहाँ त्यति माथिसम्म गइसक्यो पानी। यतातिर पुरै डुबान, उ त्यो घर आधी, उ त्यो स्कुलको गेट आधी डुबिसकेको रहेछ। त्यहाँनिर के के फ्याक्ट्रीहरू थियो सबै डुबिसकेको छ। उता घरहरू सब डुबिसकेको रहेछ। यो घरहरू यही बाढी वर्षा भेलको कारणले गर्दा यता गाडी चलिरहेको छैन। त्यही भएर म चाहिँ अब पैदल यात्रा गर्दैछु। Let's see कस्तो छ है बाटो, डेन्जर होला यहाँनिर, हिँड्नु पनि सकिँदैन। मेरो पोजिसन यस ठिक छ। ल यो चाहिँ सडकको हालत, सडकमा यसरी पानी जमेको छ। यात्रा गर्नु छ जसरी पनि, घर त फर्किनु पऱ्यो। अघि ट्याक्सीमा आएको थिएँ अर्को बाटो। यो चाहिँ उ रहेछ, के रहेछ, गोदाम कि के हो, यहाँ पानी पुरै पानी। म चाहिँ अब हिँड्नै पर्ने हुन्छ भिज्दै भिज्दै। त्यो रेस्टुरेन्टभित्र पनि पसे जस्तो छ पानी। ओहो हो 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 हो, सुरक्षा के हो, सुरक्षाकर्मी साथीहरू हो कि को हो, पानी पटाउन लागि पर्नु भएको रहेछ। ओ my God, यो चाहिँ खोला होइन गाइस, यो बाटो हो। ओइ कहाँ छिरिन्छ थाहा छैन। पसलभित्र खोला यसरी पसेको छ। राम राम राम, चाबी त आधी डुबिसक्यो। ओ my God, Ram Ram यार हालत, घरभित्र पसेको जस्तो भएको छ। बर्बाद भयो होइन त भाइ, ऊ नानी हेर बिचरा आमामा
5-6 लाखको घाटा लाग्यो आज।
है, बर्बाद भयो बर्बाद भयो। बच्चालाई लिएर ऊ यसरी निस्किँदैछन्। अवस्था एकदमै दर्दनाक छ। अब यो के भन्ने, प्रकृतिसँग रिसाएर नहुने, तर प्रकृति अब यो ठाउँ अनुसारको चाहिँ बनावटहरू चाहिँ निर्माण कन्स्ट्रक्ट गर्नुपर्ने थियो खासमा। अब नेपालमा चाहिँ अब त्यस्तो सिस्टम छैन। सिस्टम नभएपछि एकदम आपत आएपछि मात्रै चाहिँ एकछिन, त्यही पनि दुई चार दिनमा बिर्सिहाल्छौँ हामी नेपालीले, यस्तो छ हालत,
यहीँ छु हो।
एकदमै कठिन छ।
ए छाता।
झन् तर यार बर्बाद छ। कुकुर पनि भिजेछ, बगेछ। अब त्यो खोलामा नअटेर पानी चाहिँ अहिले यो सडकमा छतासुल्ल सडकमा पनि नअटेर घरभित्र छिरिसकेको छ। लडिँदैन होला यार हिँड्न बिचमा, यत्रो पावरफुल छ आमा। खोलामा भन्दा पनि एकदम फ्रेस छ क्या पानी, डेन्जर छ। त्यहाँबाट कसरी तर्ने यार, पारी जानुपर्ने छ। राम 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 हैट, सब डुबान छ, डुबान छ, एकदम प्रेसर छ पानीको। ल यो बाटो हो, यो खोला होइन, आज चाहिँ खोला छ। यो खोला तर्नु नसक्ने अवस्था रहेछ, पारी जानु म नसक्ने भएँ। यहाँ सुरक्षाकर्मी साथीहरू पनि खटिराख्नु भएको रहेछ, यहाँभन्दा उता जानु सकिँदैन अरे। सो अब म के विकल्प अप्नाउनु पर्ने हो थाहा छैन, अब कताबाट जानुपर्ने हो। एकदम यो यहाँ झन्डै लडाउँछ, यहीँ लडाउँछ। अनि यो यस्तो स्लोपमा, अनि त्यहाँ त फेरि गहिरो छ क्या, उता चाहिँ गहिरो छ। यो चाहिँ रोड हो, यहीँदेखि परतिर खोला छ, खोला ठ्याप्पै खोलाले नधानेर रोडमा यसरी बाटो पानी छिरेको छ। एकदमै अवस्था चाहिँ दर्दनाक रह्यो। हेलो, घरभित्र पानी पस्यो है यसरी पानी त आमामामा। ए घरभित्र स्विमिङ पुल है। त्यो यहाँ चाहिँ भिडियोहरूमा पहिला पहिला देखेको थियो, आज आफैले भिडियो खिच्नु के भन्ने खिच्ने अवस्था आयो। यो चाहिँ अब के भन्ने प्राकृतिक प्रकोप पनि यस्तो भयो कि यो चाहिँ एकदम अब सिजनमा त ठिकै जस्तो लाग्छ, अहिले त अब लगभग असोजको आधाउधी गइसकेको अब अवस्थामा पनि यस्तो भीषण वर्षाले चाहिँ एकदमै धेरै क्षति हुँदैछ। बाइक कुदाएर कहाँसम्म लान्छ त सोल्टीले, जाऊ जाऊ लान्छ जोडी खोज्दै बाइक। यस्तो विपद छ देशमा। अब नेपालमा चाहिँ छन् त सुरक्षाकर्मीहरू खटिरहेका छन्, तर अब हुन्छ नि अब यसो माइकिङहरू गर्नुपर्ने, साइरन बजाउनु पर्ने त्यो सिस्टम चाहिँ छैन यहाँनिर देशमा। अब बाइक डुबो ए घरभित्र जलमग्न भयो। यताबाट आएर रहेछ ऊ त्यो थियो नदी खोला, त्यहाँबाट यता आयो ठुलो। हाम्रो आर्मीहरू पनि आइरहेछ, सुरक्षाकर्मी आएर के गर्नु, मान्छे नियन्त्रण।
पारीबाट गहिरो छ, प्यार छैन आमा।
तर गाईहरू यता सारेको रहेछ, गाह्रो बनायो गाह्रो बनायो गाह्रो बनायो। अब म चाहिँ यतै ब्याक भएँ, अब माथिल्लो बाटो जान्छु म। माथिल्लो बाटो यताबाट घुमेर उताबाट बाटो होला, अर्को पुल अर्को एरियाबाट हुनसक्छ। मैले चाहिँ अब यहीँ दिन बिताउने कुरा त भएन, मैले फर्किनुपर्छ। सो अब अर्को बाटो माथिको अर्को पुल भएर जानुपर्छ होला सोध्दै। म चाहिँ अहिले दाइको घर, दाइकोमा जाँदैछु, अनि त्यसपछि म लाग्नेछु उतातिर। अब हेर्नु आज दिन बित्ला जस्तो छ। अरनिको हाइवे, कोटेश्वर भक्तपुर सल्लाघारी, पुरै पानी घरि।
गाडीहरू चलेको छैन, बाटो बन्द भएको कारणले। अनि यात्रुहरू चाहिँ आफ्नो गन्तव्यमा पुग्नको लागि म जस्तै हिँडेर अब जानुपर्ने अवस्था छ। टोसो टावरबाट हिँड्दै हिँड्दै ठ्याक्कै यो चारदोबाट आइपुग्यो। अब यहाँबाट बाटो छ, सायद पुगिन्छ कि भन्ने लागेको छ। त्यो चारदोबाट होइन रहेछ नि, यो त गट्ठा घर पो रहेछ। अझै अगाडि गएर त्यसपछि राइट टर्न लिनुपर्ने हुन्छ। घरभित्र पानी छिरेपछि ओहो यसरी पम्प लाएर पानी निकाल्दै जाने अवस्था पनि देखियो।
बिजोग हेर न, बिचरा।
यो त फेरि डुब्यो बाटो, डुबान यसरी बाटो यो अगाडि चाहिँ खोला जस्तो लाग्छ। हाम्रो देश प्रकृतिले अत्यन्तै सुन्दर छ, तर त्यही प्रकृतिहरू पनि कुनै बेला चाहिँ यस्तो भइदिन्छन्। प्रकृतिहरू रिसाउँदाखेरि चाहिँ देशमा ठुलो जनधनको क्षति भएको छ यसपालिको वर्षाले। यो प्राकृतिक विपत्तिले चाहिँ यसपालि चाहिँ एकदमै धेरै ठुलो क्षति गरेको छ। विशेष गरी चाहिँ हाम्रो यो उदयपुर र दिक्तेल खोटाङ जोड्ने एकदमै महत्त्वपूर्ण हाम्रो यो पुल फोक्सिङटारको सुनकोशी पुल बगेको छ, बगाएर लगेको छ। जुन हाम्रो खोटाङ्गेहरूको चाहिँ एउटा सपना बोकेर हिँड्ने पुल नै बगेर लगेको छ, बगाएको छ। धेरै सङ्घर्षपछि निर्माण भएको यो पुल केही छिनमै चाहिँ तहस नहस भएको छ। अब आशा गरौँ फेरि पुनः हामी अब पहिलाकै अवस्थामा फर्किनेछौँ। अब यस सम्बन्धी सरकारहरूको ध्यान, अब जनताहरूको दबाबले गर्दाखेरि चाँडोभन्दा चाँडो अब पुनः निर्माणको कामना गरौँ। अब योभन्दा अरू के नै भन्न सकियो र निर्माण गर्दा पनि एकदमै अलिक बलियो अत्याधुनिक तरिकाले चाहिँ अब पुल निर्माण गरियोस्।